पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री राम कथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शंकर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।
जय गणेश जय गणेश, भक्तजनको रक्षा गर्ने धन सम्पत्ति दाता। जय गणेश जय गणेश, रिद्धि सिद्धि पति तिमी कुमारजीको भ्राता। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। नारायण जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। मन मन्दिरमा बसिसक्नुभएका सफल वाचक उहाँ त्यत्तिकै सामाजिक कार्यहरूमा पनि अग्रसर हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वसँग बसेर सकेसम्म हजुर आँसु नझारिकन हाँसेर बिदा भइदिनुहोस् भन्ने थिएँ। तर पनि छुट्टिने समयमा बिदाईको बेलामा मन भत्कानु आँसु आउनु त्यो स्वाभाविक हो। र नेपाली धार्मिक जगत विशेष गरी वाचन क्षेत्रका एक रत्नलाई हामीले आज विदाई गर्दैछौँ र एकछिनपछि गुरुदेवको विदाई कार्यक्रम पनि हुनेछ। त्योभन्दा अगाडि म रामकथा र रामायणको महत्त्वको एउटा छोटो प्रसङ्ग मात्र गर्छु र गुरुको लागि अनि विशेष विदाई भजन तयार गर्नको लागि पनि हाम्रो कलाकार साथीहरूलाई अनुरोध गर्दै रामायणको महत्त्वको बारेमा एउटा प्रसङ्ग रहेको छ। यात्रा गर्दै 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 गइसकेपछि अलि पर पुगेपछि ती बुवालाई खिसीठोरी गर्ने गिज्याउने त्यही श्रीमानले चिच्याएको जस्तो, कराएको जस्तो, हाउभाउ गरेको जस्तो त्यस्तो आवाज भइसकेपछि ट्रेन रोक्नको लागि हार गुहार गरेको सुनेर के भएछ भनेर बुवा अघिल्लो सिटमा गएर हेर्नुभयो। हेर्दा तिनै युवकले चिच्याइरहेको, ट्रेन रोक्न लागिरहेको ती बुवाले थाहा पाउनुभयो अनि सोध्नुभयो, बाबु के भयो तिमीलाई, किन कराइरहेछौ, किन चिच्याइरहेछौ तिमी यसरी? दान द्रव्यभन्दा पनि भावहरू चढाउँ, अनेक दान एक समान भन्ने नारा सहित महिना जति रूपमा आयोजना भइरहेको यो महान पुण्य कर्मको कार्यको समस्त आयोजकहरू मञ्चमा आफ्ना मधुर वाणी र ज्ञान गङ्गाद्वारा।
विश्व विधाता तू ही जगदाता, विश्व विधाता तू ही जगदाता, विश्व विधाता तू ही जगदाता, विश्व विधाता तू ही सुबह तू ही शाम। हे राम हे राम हे राम हे राम हे राम हे राम हे राम।
नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। ॐ नमः शिवाय। श्री सीता रामाभ्यां नमः। श्री सरस्वत्यै नमः। श्री हनुमते नमः। श्री मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। राधा
त्यही भएर बिग्रेको। एक्लै एक्लै गएर खिचेपछि बिग्रिन्छ कि क्या हो?
अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा।
बाहिर निस्क्यो कि चुना लाग्छ कि त?
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे
दिदीको स्वरै गएछ है। के भएको दिदीको स्वर है? ए भजनमा मात्रै उठ्ने।
ध्येयं सदा परिभवर्णमभूतदोहम्।
यो त लङ्गडो
तीर्थास्पदं शिवविरिञ्चिनुतं
अब यो पुराणले खुट्टा जोडिदिन्छ नि, अर्को नयाँ खुट्टा हालिदिन्छ नि।
शरण्यं
एकछिन।
विद्यार्तिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला,
अरे जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला।
जानी कहाँ होला,
होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला।
परम मङ्गलमय अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत, त्यसै गरी मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको पवित्र गाथाहरूले लीला र कथाहरूले भरिएको पवित्र ग्रन्थ रामायणलाई हृदय दरबारमा सजाउँदै मञ्चमा विशेष गरी मण्डपमा सम्पूर्ण परिकरहरूसहित विराजमान हुनुभएका श्री लक्ष्मीनारायण भगवानको चरण कमलमा कोटि नमन अर्पण गर्दै आराध्य देव भगवान श्री पशुपतिनाथको चरण कमलमा कोटि नमन अर्पण गर्दै स्थापित विभिन्न देवी देवताहरूको चरण कमलमा कोटि नमन अर्पण गर्दै आध्यात्मिक क्षेत्रको प्रत्यक्ष या प्रत्यक्ष प्रथम गुरु श्री नारायण प्रसाद ज्यूमा श्रद्धा सुमन अर्पण गर्दै समस्त गुरुजनहरूलाई एकमुष्ट रूपमा सम्झिँदै सम्मान व्यक्त गर्दै नमन गर्दै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत विभिन्न संस्थाहरूको आयोजनामा यज्ञहरूमा दान द्रव्यभन्दा पनि भावहरू चढाउँ, अनेक दान एक समान भन्ने नारासहित महिनाव्यापी रूपमा आयोजना भइरहेको यो महान पुण्य कर्मको कार्यको समस्त आयोजकहरू मञ्चमा आफ्ना मधुर वाणी र ज्ञान गङ्गाद्वारा समस्त भक्तजनको हृदयमा र जिन्दगीमा परिवर्तन छर्नको निमित्त व्यस्त समय छुट्याएर पाल्नुभएका विद्वत गुरुवरहरू, माताहरू, आमन्त्रित अतिथि धर्मपाल गुरु लगायत सम्पूर्ण अतिथिजनहरू, भगवानको रसमयी कथालाई अझै सुमधुर र माधुर्य तवरबाट भजन कीर्तन सँगसँगै प्रस्तुत गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण कलाकारज्यूहरू, यज्ञको विधि र विधानलाई निरन्तरता दिँदै सफल बनाउनको लागि अहोरात्र खटिनुभएका सम्पूर्ण गुरुजनहरू, प्रत्यक्ष रूपमा सशरीर यस कार्यक्रममा यो यज्ञमा आउन मन भएर पनि विविध कारणले नपाउनुभएका समस्त भक्तजनहरूलाई हाम्रो यहाँका सम्पूर्ण गतिविधिहरू कथा र कीर्तनहरू प्रस्तुत गर्नको लागि पाल्नुभएका मिडियाकर्मी साथीहरू, यज्ञलाई मर्यादित र सुरक्षित तरिकाले सम्पन्न गराउनको लागि खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, विभिन्न तह र तब्कामा रहेर कार्यक्रमलाई सफल पार्नको लागि खटिरहनुभएका समस्त महानुभावहरू, हाम्रो यो आवाजलाई भक्तजनको कानसम्म र हृदयसम्म पुर्याउनको लागि ध्वनि यन्त्रमा खटिनुभएका साउन्ड सिस्टमका सम्पूर्ण टिमहरू, मैले सम्बोधन गर्न चाहेर पनि छुटाएका विशिष्ट व्यक्तित्वहरू, यो यज्ञलाई अझै रौनक थप्नको लागि धादिङदेखि पाल्नुभएका भद्रकाली कैजडी भजन समूह र पञ्चेबाजा समूह र विशेष विशेष व्यस्त समय हाम्रो यज्ञ सफलताको लागि भनेर छुट्याएर पाल्नुभएका समस्त बुबा आमा दाजुभाइ दिदीबहिनी भक्तजनहरूमा राधे राधे, हर हर महादेव। मैले यहाँहरूलाई जानकारी पनि गराउँदै आइरहेको थिएँ, धेरैले थाहा पनि पाइसक्नु भएको छ। आज 2082 साल साउनको 8 गते, आजदेखि 16 गतेसम्म म यहाँहरूलाई रामकथा वाचन गरेर कथा श्रवण गराउने कोसिस गर्नेछु र 8 देखि 22 सम्म श्रीमद् भागवतको कथाहरू श्रवण सत्सङ्ग गराउनेछु। हजुरहरूले पनि समय मिलाएर सबै वल्लो घर पल्लो घर बुवा आमा दाजुभाइ दिदीबहिनी जसको मन पवित्र छ, जो भगवानको भक्तिभाव र सामाजिक कार्यमा तत्पर हुनुहुन्छ, उहाँहरू सबैले लिएर आउनुको लागि पनि अनुरोध गर्दै अब विधिवत रूपबाट हामी विघ्नहर्ता सिद्धिकर्ता भगवान श्री गणेशको भजनबाट यो कार्यलाई अगाडि बढाउनुको लागि र एउटा गणेश भजन गाइदिनको लागि म कलाकार साथीहरूलाई अनुरोध गर्छु। यो भजन लगत्तै रामकथा प्रस्तुत गर्दैछु म। भगवान रामको आराध्य देव, रामको ईश्वर भगवान शिव, शिवजीको ईश्वर भगवान राम, रामेश्वर, हामी भगवान शिवजीको सम्मानमा एउटा ताण्डव नृत्य पनि प्रस्तुत गर्नेछौँ र त्यसपछि कथाको प्रसङ्ग अगाडि बढ्नेछ। यसलाई यो मिठो गणेश भजन हजुरहरूको लागि सबैजना भक्तिभावमा झुमेर सम्भावना छ भने नाच्नुहोस्, मनको कालो मैलोलाई फाल्नुहोस्, छैन भने ताली बजाएर भगवानको यो कार्यमा संयुक्त रूपमा सरिक हुनुको लागि अनुरोध गर्दै गणेश भजन।
गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश, जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश जय गणेश, भक्तजनको रक्षा गर्ने धन सम्पत्ति दाता। जय गणेश जय गणेश, रिद्धि सिद्धि पति तिमी कुमारजीको भ्राता। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश
जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। नारायण। अब हामी समस्त भक्तजनको समक्षमा साउनको महिना भगवान श्री पशुपतिनाथको काख, पशुपतिनाथको प्राङ्गण, पशुपतिनाथ भगवानको आराध्य देव राम, रामको आराध्य शिव, राम कथाको यो सुरुवातको पावन अवसरमा एउटा ताण्डव नृत्य झाँकीद्वारा प्रस्तुत गरेर हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। यति बेला ताण्डव नृत्य प्रस्तुत गर्नुको लागि टेकराज भण्डारीजी दैलेखदेखि आइपुग्नु भएको छ। उहाँलाई जोरदार तालीद्वारा सुस्वागतम गरेर सबैले सँगै ताण्डव नृत्य हेरौँ अनि कथा प्रसङ्गमा अगाडि बढाउँला। तसर्थ म यहाँलाई मिल्छ भने अब आज सुरुवात भयो, 8 दिनसम्म निरन्तर रामकथा चल्नेछ। उपस्थित हुने र श्रवण गर्नुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आज हामी कार्यक्रमको करिब करिब एक अध्याय पार गरिसकेको अवस्थामा छौँ। भर्खरै यहाँहरूको माझबाट नेपालको प्रथम भागवत वाचिका 108 साध्वी माता तारा घिमिरेज्यू विदाई भएर जानुभयो र अब केही क्षणमा नै हामीबाट हामीलाई शिवपुराण सुनाउनको लागि आफ्नो व्यस्त समय छुट्याएर धेरै ठाउँमा कार्यक्रमहरू, यज्ञहरू, निमन्त्रणाहरू हुँदाहुँदै पनि काठमाडौँ पशुपतिका आसपासमा रहेका भक्तजनहरूलाई भगवान शिवका शिवपुराणका विभिन्न कथा प्रसङ्गले तृप्त पार्नको लागि विशेष गरी नेपालको पश्चिमी भेगमा आफ्नो वाणी र वाचन कलाद्वारा समस्त भक्तजनको मन मन्दिरमा बसिसक्नुभएका सफल वाचक उहाँ त्यत्तिकै सामाजिक कार्यहरूमा पनि अग्रसर हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वसँग बसेर श्री पशुपतिनाथको प्राङ्गणमा यस कार्यक्रममा सँगै कथा वाचन गर्न पाउनु व्यक्तिगत रूपमा मेरो लागि निकै अहोभाग्य हो। भागवत अलङ्कार पण्डित आदरणीय गुरु श्री नेत्र पराजुलीज्यूलाई नमन अर्पण गर्दै आजसम्म बसेर मिठो शिवपुराणका विविध कथाहरू र ज्ञान गुणहरू बाँडिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। विदाईको पल छुट्नुपर्ने भनिसकेपछि नरमाइलो लाग्नु, नमजा लाग्नु, मनमा अलिकति भावहरू हुनु त्यो स्वाभाविक नै छ। सकेसम्म हामी गुरुलाई आँसुरहित विदाई गर्ने कोसिस गर्नेछौँ। गुरु अघि नैदेखि भावुक भइरहनु भएको थियो, भक्कानिरहनु भएको थियो। मैले नै अनुरोध गरेर गुरु हजुर भक्कानिनु भयो भने हामीलाई गाह्रो हुन्छ अबको कथाहरू अगाडि बढाउन। सकेसम्म हजुर आँसु नझारिकन हाँसेर बिदा भइदिनुहोस् भनेको थिएँ। तर पनि छुट्टिने समयमा विदाईको बेलामा मन भक्कानिनु, आँसु आउनु त्यो स्वाभाविक हो। र नेपाली धार्मिक जगत विशेष गरी वाचन क्षेत्रका एक रत्नलाई हामीले आज विदाई गर्दैछौँ र एकछिनपछि गुरुदेवको विदाई कार्यक्रम पनि हुनेछ। त्योभन्दा अगाडि म रामकथा र रामायणको महत्त्वको एउटा छोटो प्रसङ्ग मात्र गर्छु र गुरुको लागि अनि विशेष विदाई भजन तयार गर्नको लागि पनि हाम्रो कलाकार साथीहरूलाई अनुरोध गर्दै रामायणको महत्त्वको बारेमा एउटा कथन गराएको छ। एक दिनको कुरा हो, दुईजना नवविवाहित जोडी कतै यात्रा गर्नको लागि ट्रेनको प्रतीक्षामा, रेलको प्रतीक्षामा रहेछन्। अनि ती नवविवाहित जोडी प्रतीक्षा गरिरहेकै प्रतीक्षालयको आडैमा रहेको एउटा बेन्चमा बसेर एकजना वृद्ध बुवाले रामायण पढिरहनु भएको छ। ती नवविवाहित दम्पति मध्ये श्रीमान चाहिँले अलिक खिसी टोरी गरे ती बुवालाई, तपाईँलाई त जहिले देख्दा पनि यही रामायणको किताब पल्टाएको, यही पढेको देखिन्छ, कहिल्यै पढेर नसकिने, के छ त्यस्तो कुरा, के छ त्यो रामायणमा, खालि रामायण मात्रै पढ्नुहुन्छ, रामायण मात्रै पढ्नुहुन्छ जहिले पनि भनेर सोधिसकेपछि ती बुवाले मुस्कान दिएर भन्नुभएछ, जब जिन्दगीमा कुनै दिन तिम्रो जिन्दगीमा कुनै घटनाक्रम पर्नेछ तब मात्रै रामायणको महत्त्व थाहा पाउनेछौ तिमीले। बरु यसरी मलाई खिस्याउनुको सट्टा, गिज्याउनुको सट्टा तिमी पनि रामायण पढ्ने गर, तिम्रो पनि जीवनमा केही सुधारहरू आउनेछन्, केही ज्ञानगुणका कुराहरू तिमीले थाहा पाउनेछौ, केही मर्यादाका कुराहरू सिक्नेछौ भनेर ती वृद्ध बुवाले भन्दा त्यो श्रीमानलाई अलिकति अर्कै भाव पैदा भयो र बुवालाई गिज्याउँदै गिज्याउँदै गए। अब अहिलेका भर्खरका केटाकेटीहरू यिनीहरूले यो कथाको महत्त्वलाई बुझेका छैनन्। त्यो ती केटाकेटीको दोष पनि होइन, समयको दोष हो। अहिले कलियुग प्रारम्भ भइसकेको छ, मध्य कलीमा छौँ हामी र कलीको प्रभाव नै यस्तै छ भन्ने बुझेर आफ्नो घरमा रामायण पढ्दै गए ती वृद्ध बुवाले। केही समयपछि ट्रेन आयो, आएर रोकियो। रोकिसकेपछि ती बुवा आफ्नो किताबलाई झोलामा थन्क्याएर मिल्यो भने बस्ने ठाउँ पाइयो भने रेलमा पनि पढाउँला, भएन भने ठिकै छ भनेर चढ्नुभयो। अरू केही वास्ता गर्नु भएन। ती केटाकेटीहरू पनि आफूले लिएका टिकटहरू हेरे होला, ट्रेन चढे होला भन्नुभयो। यात्रा गर्दै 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 गइसकेपछि अलि पर पुगेपछि ती बुवालाई खिसीठोरी गर्ने गिज्याउने त्यही श्रीमानले चिच्याएको जस्तो, कराएको जस्तो, हाउभाउ गरेको जस्तो त्यस्तो आवाज भइसकेपछि ट्रेन रोक्नको लागि हार गुहार गरेको सुनेर के भएछ भनेर बुवा अघिल्लो सिटमा गएर हेर्नुभयो। हेर्दा तिनै युवकले चिच्याइरहेको, ट्रेन रोक्न लागिरहेको ती बुवाले थाहा पाउनुभयो अनि सोध्नुभयो, बाबु के भयो तिमीलाई, किन कराइरहेछौ, किन चिच्याइरहेछौ तिमी यसरी, के भयो तिमीलाई, के समस्या आइलाग्यो भनेर भन्दाखेरिमा त्यो केटाले जवाफ दिएछ, बा जब हामी प्रतीक्षामा थियौँ, पर्खेर बसिरह्यौँ, समय भयो, ट्रेन आयो, रेल आइपुग्यो, हतार हतारमा सिट नपाइएला भन्ने यताउता अनेक कुराको हतारमा तनावमा म चाहिँ रेलमा चढिहालेँ, तर मैले श्रीमतीलाई चाहिँ ट्रेनमा चढाउन बिर्सेछु बुवा भनिसकेपछि बाले मैले तिमीलाई भनेको थिएँ नि, जब तिम्रो जिन्दगीमा कुनै घटनाक्रमहरू त्यस्तो यादगार पलहरू आउँदैन तब तिमीलाई थाहा हुँदैन बाबु। मलाई त रामायण पढेको, रामको कथा पढेको, किताबको किरो भएको, कति पढेको त्यो रामायण, के छ रामायणमा भनेर खिसिटिउरी गरेका थियौ। यदि तिमीले रामायण पढेका थियौ भने, रामको कथालाई श्रवण गरेका थियौ भने आजको दिन आउँथेन। कसरी बा भनेर सोद्धा रामायणमा जब भगवान राम अनि लक्ष्मण र सीता वनवासको क्रममा रहेका हुन्छन्, वनवासको क्रममा जाने बेलामा डुङ्गा तर्नको लागि त्यहाँका केवटहरूले, माझीहरूले डुङ्गा तयार गरिदिँदा भगवान रामले आफ्नी भार्या, आफ्नी पत्नी सीतालाई सम्मानपूर्वक हातमा समाएर आफूभन्दा अगाडि डुङ्गामा सीतालाई राखेर त्यसपछि आफू चढेको प्रसङ्ग छ। तिमीले कुनै दिन रामायण पढेको भए तिमीलाई थाहा हुन्थ्यो, ट्रेन रोकि आउँदाखेरि, गाडीहरू आउँदाखेरि आफूभन्दा पहिला श्रीमतीलाई चढाउनु पर्छ भन्ने कुरा ज्ञान हुन्थ्यो तिमीलाई। तिमीले रामायण पढेको भए तिमीलाई आज यो अवस्था पर्थेन बाबु, अहिलेसम्म पढेनौ, अब चाहिँ पढ है भनेर ज्ञान दिनुभएछ अरे। ढोका खोला राम, ढोका खोला राम, भक्त आए मन्दिरैमा ढोका खोला राम।
हे ढोका खोला राम, ढोका खोला राम, भक्त।
त्यति धेरै समय पहिला हाम्रो अनौपचारिक चिन्जान यहाँ आएर प्रत्यक्ष चिन्जान हुने मौका पनि मिल्यो र यो छोटो समयमा नै भागवत मार्गको मार्गदर्शन, जीवनशैलीमा अपनाउनु पर्ने विभिन्न ज्ञान गुणका कुराहरू, आत्मीयता साथ शुभेच्छा र आशीर्वाद प्रदान गर्नुभएको छ र गुरुले प्रदान गर्नुभएको यो सम्पूर्ण ज्ञान गङ्गाहरूलाई, आशीर्वाद शुभेच्छाहरूलाई र दिनुभएको मार्गदर्शनलाई म यो यात्राको भरपर्दो सारथी बनाएर अवलम्बन गर्ने कुरामा पनि प्रतिबद्ध रहन चाहन्छु र आयोजक परिवारलाई गुरुको विदाईको लागि तयारी गरिदिनको लागि अनुरोध गर्दै यतिखेर सबै भक्तजनहरूलाई अग्रभागमा आएर हामी आजको आरतीमा सरिक हुन्छौँ। त्यसपछि गुरुको विदाई हुनेछ। आज सुरुवात भयो रामकथा। भोलि दुईवटा उत्सव छ। सुरुवातको दिन भोलि भगवान रामचन्द्रको जन्म उत्सव पनि छ र विवाह पनि भोलि नै हुनेछ। यहाँहरू भगवान रामको जन्म उत्सवमा कुनै उपहारहरू लिएर आएर प्रदान गर्न चाहनुहुन्छ भने अथवा विवाहमा शुभकामना दिन चाहनुहुन्छ भने आउनुहोला। भोलि 11 बजेदेखि 6 बजेसम्म रामकथा रहनेछ। त्यसै गरी निकै मिठा मिठा प्रसङ्ग, जीवनको प्रसङ्ग, भगवान रामले यो धराधाममा जन्म लिनुपर्ने कारणहरू, जन्म लिइसकेपछि भएका विभिन्न कर्महरू, सीताजीसँगको स्वयंवर विवाह, वनगमन, वनमा विभिन्न ऋषिहरूको,
कहिले काहीँ
विभिन्न ऋषिमुनिहरूको दर्शन, त्यसै गरी रावणसँग युद्ध गरेर रावणलाई परास्त गरेर
आएको बेलामा जाने।
भगवान रामले विजय गरेर फर्किनु भएको कथा, 14 वर्षको वनवास झेलिसकेपछि अयोध्यामा आएर राम राज्यको सुरुवात, आफ्नै प्रजाजनहरूबाट विभिन्न लाञ्छना लगाइसकेपछि गर्भ अवस्थामा पत्नी सीतालाई त्याग गरेका प्रसङ्ग, सीताले वाल्मीकि ऋषिको आश्रममा गएर राजा रामका पुत्र लवकुशलाई जन्म दिने प्रसङ्ग, यता सीताको वियोग, उता रामको वियोग, राज्य सञ्चालनका कुरा र भगवान नारदजीको उपदेश, त्यसै गरी ब्रह्माजीको उपदेश र आशीर्वादबाट वाल्मीकि ऋषिले रामायण, रामको सम्पूर्ण चरित्र, सम्पूर्ण रामायण रचना गरेर कुनै भगवान रामका पुत्रहरूलाई लव र कुशलाई पढाएर विभिन्न ठाउँमा चर्चा परिचर्चा गर्दै जाने क्रममा रामको दरबारमा सुनाएको प्रसङ्ग हुँदै समस्त प्रसङ्गहरू हामी सम्पूर्ण रामायणको प्रसङ्ग, त्यसै गरी भगवानले यो धराधाम छोडेर आफ्नो परलोक गमन गरेसम्मको कथाहरू, सम्पूर्ण कथाहरू यो 9 दिनको बिचमा प्रस्तुत गर्नेछौँ। सम्पूर्ण कथाहरू उपस्थित सुन्नको लागि यहाँहरूलाई उपस्थितिको लागि निमन्त्रणा अनि अनुरोध पनि गर्दै हामी आरतीतर्फ उन्मुख हुँदैछौँ। आज हाम्रो माझबाट बिदा भएर जाँदै गर्नुभएका आदरणीय गुरुदेव नेत्र पराजुलीज्यू, आज सौभाग्यशाली दिन उहाँको सुपुत्री प्रनिष्ठा पराजुली पनि हामीसँगै हुनुहुन्छ। पिताजीलाई साथ दिनको लागि आइपुग्नु भएको छ। उहाँको सम्मानमा पनि एकचोटि जोरदार ताली बजाएर र अब हजुरहरू सबैलाई अग्रभागमा आएर आरतीसँगै गुरुको विदाईमा सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु।